कोशी लासा राजमार्गबाट कप्ताने पोखरी 100 मिटर र हिरकपार्क 100 मिटर छ। अब तपाईहरुलाई आज दुवै ठाउँको अवलोकन गराउनु छ। सबैभन्दा पहिला म कप्ताने पोखरीतिर लाँदैछु। कस्तो छ त कप्ताने पोखरी भन्ने कुरो देखाउँदैछु। त्यसको ऐतिहासिक पृष्ठभूमि, दन्तकथा त मैले अहिलेसम्म पाउन सकिनँ। कुनै पनि दिन त्यससँग सम्बन्धित उखानहरू अथवा भनाइ विश्वास छ भने त्यो पनि लिएर नै आउनेछु। यो बिचमा यतापट्टि कप्ताने पोखरी जाने बाटो र यतापट्टि हिरकपार्क माथि डाँडामा छ। एकैछिनमा जाऊँ के अरे। यहाँ चाहिँ सायद क्रसर बन्न लागेको छ क्या। यहाँबाट प्रारम्भ चाहिँ स्पेसिफिक कप्ताने जाने अनफुट यहाँबाट छ। अनफुटले जाउँला पहिला। यस्तो खुट्टाले हिँड्ने बाटो पहिला। यो पोखरी स्तर उन्नति गर्नका लागि, संरक्षणका लागि यहाँ देख्न सक्छौँ हामी। 900 मेगावाट अरुण 3 जलविद्युत परियोजना एसजेबिएनद्वारा, एसपिडिसीद्वारा चाहिँ यस कप्ताने पोखरीको पुनर्स्थापना कार्य र वर्षा आश्रयको निर्माण भएको रहेछ। कार्यस्थल चिचिला गाउँपालिका सङ्खुवासभा। कार्यको कुल लागत चाहिँ यहाँ छ। कार्यको कुल लागत 73,09,138। सम्झौता मिति 24/12/2021 र कार्य सम्पन्न मिति 2004/5/2022 मा सक्ने साथ यहाँ देख्न सक्छौँ नेपालको झन्डा र इन्डियाको झन्डाको सोलिडारिटी व्यवस्थित गरेको पाइन्छ। यहाँ अत्यधिक शीतल ठाउँ छ। जो कहीँ मानसिक तनावमा हुनुहुन्छ, बेचैन हुनुहुन्छ, उदास हुनुहुन्छ भने यो एरियामा आएर यो सुन्दर प्राकृतिक स्थलमा रमाउन सक्नुहुन्छ र आफ्नो मनलाई फ्रेस गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो ढुङ्गाको छापिएको छ, सबै ढुङ्गामा यो झ्याउ पलाएको छ, हेर्न सक्नुहुन्छ। यसरी यहाँ आराम गर्ने घर पनि छापेका झ्याउले छोपेका बाटाहरू यहाँ देख्न सक्छौँ हामी। यस कप्ताने जल पोखरी जलाधार क्षेत्र चाहिँ संरक्षणको कार्यक्रम भएको रहेछ। यहाँ चाहिँ हामी विभिन्न आकृति र पोखरी वरिपरि यो टाइल बिछाएको पाउन सक्छौँ र बिचबिचमा यहाँ आश्रयस्थलहरू छन्। यहाँ मृगको आकृति पनि राखिएको रहेछ। यसरी कप्ताने पोखरी यसरी छ, सुरु ढालिएको रहेछ। यसले चाहिँ झिक्नुपर्ने देखियो, झिक्नुपर्ने देखिँदो रहेछ। छ। त्यहाँबाट पूजा आज पनि हुँदो रहेछ। स्पेसल देवताको पूजा हुन्छ भन्ने सुनेको छु मैले। पानी धमिलो रहेछ। पहिला त धेरै कालो डरलाग्दो पोखरी थियो। सिंह यो भित्र चाहिँ बस्न मनाइ रहेछ, हामी देख्न सक्छौँ। चिचिला गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय चिचिला सङ्खुवासभा, सङ्खुवासभा जिल्ला चिचिला गाउँपालिका वार्ड नम्बर 3 र 4 मा अवस्थित कप्ताने पोखरी अरुण 3 जलविद्युत परियोजना जलविद्युत आयोजनाको आर्थिक सहयोगमा जलग्रहण क्षेत्र सुधार अन्तर्गत 108 पोल रेलिङ, देवीथान घेराबार, पोखरी बाँध निर्माण, सिंह र मृगको मूर्ति, पदमार्ग निर्माण सम्पन्न भई देवी प्रसन्नका लागि पूजापाठ गरी समुद्घाटन गरियो। इति सम्वत 2069 साल मङ्सिर 19 गते रोज 2 शुभम भनेर रहेछ। 79, यो आजभन्दा ठिक्क 2 वर्ष अगाडि, लगभग 2 वर्ष अगाडि समुद्घाटन गरिएको रहेछ। यो भित्र चाहिँ देवी र यो चाहिँ आज लक रहेछ, देवीको पूजा हुँदो रहेछ। सिंहदेवी थान, हामी जसलाई चाहिँ सिंहदेवी थान, सिंहदेवी थानको पूजा आराधना हुँदो रहेछ कप्तानी पोखरीमा। आज चाहिँ पूजाको दिन परेन, कुन कुन बार पूजा गरिन्छ भन्ने कुरा पनि खुलेन। सायद वर्ष दिनमा आजको मङ्सिर पूर्णिमामा हुन्छ क्या र। यहाँ भर्खरै पूजा सम्पन्न गरेको देखिन्छ। पशु बलि पनि चढाउने गरिँदो रहेछ यहाँ आगो फुकेको। हिँड्दैछौँ। तपाईँलाई माथि देख्नुहुन्छ अत्यधिक जङ्गलै जङ्गल छ। जङ्गलको बिचमा एउटा खोज छ, त्यो खोजमा चाहिँ पोखरी छ। अब यहाँबाट पोखरीको एक झलक आन्तरिक तथा बाह्य पर्यटनको लागि चिचिला गाउँपालिकाले अघि सारेका योजनाहरूमध्ये कप्ताने पोखरी पनि महत्त्वपूर्ण स्थान हो, जहाँ पर्यटकहरू यो सुन्दर दृश्य अवलोकन गरी रमाउन सक्नुहुनेछ। पछि पहिला पहिला यहाँ हाँस पनि खेलेको देखेको हो भन्नुहुन्थ्यो, अब अहिले त घाँस छैन। उहाँ लोकल भिजिटरहरू हुनुहुन्छ। यताबाट डाँडामा चढिन्छ, पुरानो बाटो